Hello and नमस्ते everyone, welcome back to Nabina's garden. आज चाहिँ मैले जिरेनियम फुल सम्बन्धी भिडियो लिएर आएकी छु। अहिले चाहिँ मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ कि यो जिरेनियमको फुलहरू। हुन त जिरेनियमको फुल्ने सिजन चाहिँ यो समय नै हो कि साथीहरू, एकदमै मजासँग फुलिरहेको छ कि फुलहरू। त्यो नै तपाईहरुमा सेयर गर्नु पर्यो र मैले यो जिरेनियम ग्रो गर्दै जाँदा जानेका केही जानकारीहरू पनि तपाईहरुमा सेयर गर्नु पर्यो भनेर आजको यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईहरुलाई आजको मेरो भिडियो मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईहरुले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर यस्तै यस्तै प्लान्ट सम्बन्धी भिडियो हेर्नको लागि चाहिँ बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो जिरेनियमको फुलहरू चाहिँ हामीले धेरै नै कलर भेराइटीहरूमा पाउन सकिन्छ साथीहरू। यसको चाहिँ भेराइटीहरू पनि धेरै नै पाउन सकिन्छ कि मेरो गार्डनमा पनि मैले केही केही भेराइटीको र कलरहरूको यो प्लान्टलाई चाहिँ एड गरेकी छु। एकदमै राम्रोसँग फुलिरहेको छ कि यो फुलहरू। तपाईहरू यहाँ देख्नु भएको छ यो फुल चाहिँ आइबी भेराइटीको हो कि लहरा भएर जाने ह्याङ्गिङ खालको जिरेनियमको प्लान्ट हो। यो फुल चाहिँ यस्तो मजासँग फुलिरहेको छ कि कुनै फुलहरू यसरी फक्रेको छ भने यसरी कोपिलाहरू पनि बन्दैछ। एकदमै मजासँग फुलेको छ कि पटलाई नै कभर गर्ने गरी ढकमक्क तरिकाले। अहिले मैले यहाँ भिडियो सुट गर्दा गर्दै चाहिँ एकदमै हावाहुरी चलिरहेको छ कि साथीहरू। अब चाहिँ फागुन चैतको महिनामा चाहिँ एकदमै हावा पनि लाग्ने गर्छ नि त। हाम्रोतिर चाहिँ हावा लाग्न सुरु भइसकेको छ कि यो हावाहरूले फुललाई हल्लाउँदा झन् एकदमै राम्रो देखिएको छ। यो फुललाई चाहिँ मैले सबै चारैतिरबाट देखाउँछु साथीहरू, यस्तो मजासँग फुलेको छ कि हेर्नु न, सबै हाँगामा चाहिँ फुलहरू फुलेको छ। फेरि तलबाट अर्को नयाँ नयाँ कोपिला पनि बन्दैछ। जिरेनियमको फुल्ने चाहिँ यो बेस्ट सिजन हो नि त, त्यसैले एकदमै मजासँग फुलिरहेको छ कि अहिले मेरो गार्डनमा यो फुल। हामीले यो जिरेनियमको फुलहरू फुलिसकेपछि यसरी सुकेको फुलहरूलाई चाहिँ यही प्लान्टमा राख्न हुँदैन कि साथीहरू। यसलाई चाहिँ तलबाट नै यो हाँगालाई तलैबाट यसरी चुटाएर फाल्नुपर्ने हुन्छ कि यो हाँगाहरूलाई यही प्लान्टमा नै छोड्यो भने चाहिँ यसले यसमा भएको इनर्जीहरू चाहिँ लिग्ने गर्छ अनि अरू फुलहरू चाहिँ अलिकति कम फुल्ने गर्छ कि। त्यसैले यो वेस्ट भएको फुलहरूलाई चाहिँ हामीले तलैबाट निकालेर फाल्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईहरुमा सेयर गर्नु पर्ला भनेर त्यो एउटा फुलेको फुललाई चाहिँ यत्तिकै राखेकी थिएँ। मैले चाहिँ फुलेर फुलहरू सबै सुकिसकेपछि चाहिँ निकालेर फालिहाल्छु कि साथीहरू। यो पटमा चाहिँ त्यति धेरै सुकेको फुलहरू चाहिँ राख्दिनँ, त्यसैले पनि होला कि नयाँ नयाँ फुलहरू चाहिँ यसरी कोपिला बन्दै एकदमै राम्रोसँग फुल्ने गर्छ। यो एउटा कलरको भयो, यो पनि ह्याङ्गिङ खालकै प्लान्ट हो कि साथीहरू। यो चाहिँ अर्को कलरको, यो पनि एकदमै बुस्सी भएर एकदमै मजासँग फुलिरहेको छ। यसको नयाँ नयाँ कोपिलाहरू पनि बन्दैछ। यो ह्याङ्गिङ खालको फुल झन् यस्तो मजासँग फुल्छ कि साथीहरू। मसँग चाहिँ 3-4वटा कलरमा चाहिँ यो ह्याङ्गिङ प्लान्ट पनि रहेको छ, तर मैले यो ह्याङ्गिङ भए पनि त्यति धेरै ह्याङ्गिङ जान चाहिँ दिएकी छैन। माथि माथिको हाँगाहरूलाई चाहिँ काटछाट गरेर यसरी बुस्सी बनाएर एकदमै राम्रोसँग फुल फुलाइरहेकी छु कि ह्याङ्गिङ लहरा भएर जान चाहिँ खासै दिएकी छैन। यसै गरी अर्को रहेको छ मसँग यो फुल। यो फुल झन् यस्तो मजासँग फुलेको छ कि साथीहरू। यो फुलको गुच्छा हेर्नु न, एकदमै ठुलो गुच्छामा फुलेको छ कि यो फुल चाहिँ। यो फुलमा पनि सबै हाँगाहरूमा फुल फुलेको छ कि साथीहरू। यसरी हेर्नु न, ठुलो ठुलो गुच्छा भएर फुलेको छ कि यो फुल। फेरि नयाँ कोपिला पनि बन्दैछ। यो जिरेनियमको फुलमा चाहिँ माथि फुल फुल्छ, फेरि तलबाट फेरि कोपिला बन्दै आउने गर्छ कि एकदमै मजासँग। यो जाडोको समयमा चाहिँ फुल नै खाली नभइकन फुल्ने गर्छ कि यो सबै फुलहरू। यो फुल चाहिँ थाई भेराइटीको फुल हो के साथीहरू, हाइब्रिड खालको। यो फुलहरूको चाहिँ प्लान्ट त्यति अग्लो हुँदैन साथीहरू, फुल चाहिँ एकदमै मजासँग फुल्छ के। यसै गरी यता रहेको छ साथीहरू अर्को कलर, यसमा पनि एकदमै मजासँग फुलिरहेको छ के फुल। यो पनि हाइब्रिड खालकै फुल हो, होचो होचोमा नै मजासँग फुल्ने गर्छ के फुलहरू। तपाईहरू कोपिला पनि एकदमै मजासँग देख्न सक्नुहुन्छ, यस्तो मजाले फुलेको छ के यो फुल पनि। यसै गरी यता रहेको छ अर्को फुल, अर्को कलर भनौँ। यो कलरको फुल पनि एकदमै मजासँग फुलेको छ, यसमा पनि ठुलो ठुलो गुच्छा नै भएर फुलेको छ के साथीहरू। यो पनि ह्याङ्गिङ खालकै प्लान्ट हो, यसलाई पनि मैले त्यति साह्रै चाहिँ ह्याङ्गिङ जान दिएकी छैन। एउटा हाँगा चाहिँ यसरी लामो भएर आएको छ साथीहरू, यसमा चाहिँ कोपिला भएको भएर मलाई काट्न माया लागेर यसलाई काटेकी छैन। अरू चाहिँ मैले काटछाट गरेर होचोमा नै फुलाउने गरेकी छु कि सबै फुलहरूलाई। अर्को कलरको रहेको छ यो पिङ्क र साथीहरू, यो पिङ्क पनि फरक नै हो कि कलर चाहिँ तपाईहरु एउटै एउटै देख्न सक्नुहुन्छ, तर कलर चाहिँ अलिकति डिफ्रेन्ट नै छ कि। यो पनि हाइब्रिड खालकै जिरेनियमको फुल हो। यसमा पनि मजाले नै फुल फुलिरहेको छ। तलबाट फेरि यसरी कोपिला चाहिँ बन्दैछ कि साथीहरू। यसको प्लान्ट हेर्नु न, एकदमै सानो हुन्छ, फुल फेरि यस्तो मजासँग फुल्छ कि। यसै गरी अर्को कलरको रहेको छ। यो चाहिँ लोकल खालको हो साथीहरू हुन त, तर यसको पनि प्लान्ट त्यति साह्रै अग्लो भएर चाहिँ जाँदैन कि। यो पनि मेरो लास्ट इयरकै प्लान्ट हो। मैले यसलाई हाँगाहरू काटछाट गरेर होचोमा नै फुलेको छ। त्यति साह्रै अग्लो भएर चाहिँ जाँदैन कि यो फुल पनि। यो फुल पनि एकदमै मिठो कलरको रहेको छ। यसको तलबाट कोपिलाहरू पनि बन्दैछ। यो फेरि अर्को कलरको फुल हो कि साथीहरू, यो पनि एकदमै मजासँग फुलेको छ। यो पनि हाइब्रिड खालकै फुल हो। यो चाहिँ व्हाइटमा बीचमा चाहिँ रेड छ, अलिअलि रेड रेड जस्तो पनि देखिएको छ। यो पनि मैले मेरो गार्डनमा एड गरेको यो वर्ष नै हो कि साथीहरू, तर प्लान्ट चाहिँ बुसी भइसकेको छ। एकदमै राम्रोसँग फुल पनि फुलिरहेको छ। यसको यताबाट नयाँ नयाँ कोपिलाहरू पनि आउँदैछ। यसै गरी यता रहेको छ व्हाइटमा बीचमा चाहिँ हल्का रेड भएको। यो र यो पनि फरक हो कि साथीहरू। यसको चाहिँ हल्का हल्का रेडमा व्हाइट पनि छ अनि रेड जस्तो पनि देखिएको छ। यो फेरि व्हाइटमा रेड मात्रै मिक्स भएको छ। यो पनि छुट्टै कलर हो कि साथीहरू। यसरी देख्न सक्नुहुन्छ तपाईहरुले यो स्ट्यान्डमा चाहिँ फुलहरू यस्तो मजासँग फुलेको छ कि सबै फुलहरू। यहाँ कतिवटा कलर रहेछ गनौँ है त साथीहरू। यो एउटा कलर, यो दुईटा, यो तीन, अनि यो चार, यो भयो पाँच, यो छ, यो सात, आठ, योसँग नौ, नौवटा कलर चाहिँ यो माथिको स्ट्यान्डमा रहेछ। सबै फरक फरक नै हो कि सबै कलरहरू। अब यसै गरी यो तलको स्ट्यान्डमा हेरौँ है त साथीहरू। यो चाहिँ रोज भेराइटीको फुल भनेर मैले लास्ट इयर मेरो गार्डनमा एड गरेकी थिएँ। यसको प्लान्ट चाहिँ एकदमै बुसी भएको छ कि साथीहरू। यो अब भर्खर फुल्न थालेको छ। यसलाई मैले सबै हाँगाहरू प्रुन गरेकी थिएँ। नयाँ नयाँ ब्रान्चहरू आएर चाहिँ एकदमै बुसी भएको छ कि प्लान्ट। रोज खालको हो कि साथीहरू यो। यसरी अब भर्खर फक्रन थालेको छ कि सबै। तलबाट फेरि नयाँ कोपिला पनि बनाउँदैछ। एकदमै राम्रोसँग फुल्न थालेको छ यो पनि। मेरो गार्डनमा चाहिँ यो एउटा रोज भेराइटीको चाहिँ यो एउटा हो। अनि एउटा मैले अर्को अहिले नयाँ एड गरेकी थिएँ साथीहरू, त्यो पनि लोकल खालको जस्तै पर्यो। लोकल खालको सिङ्गल प्याटलको नै परेको छ कि। मैले नर्सरीबाट ल्याउँदा चाहिँ रोज भेराइटीकै फुल भनेर ल्याएकी थिएँ, तर फुल्दा चाहिँ त्यस्तो फुल्यो कि साथीहरू। हेर्नु न, यो चाहिँ यस्तो मजासँग फुल्छ कि रोज भेराइटीको हो। अब यसै गरी यता रहेको छ। यो प्लान्ट चाहिँ अहिले मेरो गार्डनमा नयाँ एड गरेको प्लान्ट हो। यसमा अब भर्खर कोपिला लाग्न सुरु भएको छ। अनि यसै गरी यता छ, यो फेरि व्हाइट हो कि साथीहरू। अघि चाहिँ मैले व्हाइटमा रेड मिक्स भएको देखाएकी थिएँ। यो चाहिँ एकदम व्हाइट मात्रै भएको फुल हो। यो पनि थाई भेराइटीकै फुल हो। होचोमा नै एकदमै मजासँग फुल्ने गर्छ कि। यसको प्लान्ट हेर्नु न, यति सानो छ तर फुल चाहिँ यति धेरै फुलिरहेको छ कि। यो त भयो अघि मैले तपाईहरुलाई देखाएको माथिको ह्याङ्गिङ खालको, यो पनि त्यही नै हो साथीहरू। यो अर्को छ फेरि नयाँ कलर, यसमा पनि एकदमै मजासँग फुल चाहिँ फुलिरहेको छ कि। यो फेरि रेड कलरको ह्याङ्गिङ खालकै प्लान्ट हो साथीहरू। यसमा चाहिँ फुल फुलेको थियो। मैले फुल फुलेको फुललाई चाहिँ हल्का सुकेको भएर भाँचेर फालेँ। यसको चाहिँ यसरी कोपिला चाहिँ लाग्दैछ। यो चाहिँ मेरो नयाँ प्लान्ट हो कि, भर्खर फुल फुल्न थालेको छ कि साथीहरू। यसको चाहिँ मैले फुल स्क्रिनमा चाहिँ एट्याच गरिदिन्छु है त। एकदमै मिठो रेड कलरको फुल फुल्छ कि यसमा पनि। यहाँ अर्को छ, यसमा पनि भर्खर फुल फुल्न थालेको छ। पिङ्क पिङ्क जस्तो खालको फुल फुलेको छ कि साथीहरू। यसको प्लान्ट पनि एकदमै हेल्दी छ। यसै गरी यता रहेको छ, यो पनि थाई भेराइटीकै फुल हो। यो फुललाई चाहिँ मैले बिउबाट बनाएको प्लान्ट हो कि साथीहरू। यसको मदर प्लान्ट चाहिँ यो हो। यसको बिउबाट चाहिँ मैले दुईवटा प्लान्ट बनाएकी थिएँ। एउटा यो हो साथीहरू, एउटा चाहिँ मैले सेल गरेँ।
एउटै खालको फुल फुलेको छ कि साथीहरू। कति साथीहरूले चाहिँ बिउबाट उमार्दा फरक फरक पनि फुल्ने गर्छ भन्ने पनि मैले सुनेकी थिएँ, तर मेरो चाहिँ एउटै फुल फुलेको छ कि। प्लान्ट एकदमै हेल्दी छ यसको, कोपिला पनि तलबाट लाग्दैछ। बिउबाट पनि मैले अहिलेसम्म चाहिँ दुईवटा प्लान्ट बनाएँ साथीहरू, राम्रोसँग नै हुँदो रहेछ कि। मेरोमा चाहिँ जुन फुल हो त्यस्तै कलरको परेको छ कि, एकदमै मजासँग फुलेको छ यो फुल पनि। यसै गरी यता रहेको छ, यो चाहिँ लोकल खालको हो साथीहरू, लोकल खालको सिङ्गल पेटलको रेड कलरको फुल फुल्छ। अब यसमा भर्खर कोपिला लाग्दैछ। यो चाहिँ मैले अलि ढिलो नै कटिङ सारेको भएर अलि ढिलो भयो कि फुल्नको लागि। यसरी छ कि मेरो यो तल्लो स्ट्यान्डमा चाहिँ फुलहरू साथीहरू। यसै गरी यता रहेको छ फेरि यो प्लान्ट हो कि साथीहरू, मैले रोज भेराइटीको फुल भनेर ल्याएको। मसँग ल्याइसकेपछि एकचोटि चाहिँ फुल फुल्यो, एकदमै ठुलो ठुलो गुच्छामा सिङ्गल पेटलको फुल चाहिँ फुल्दो रहेछ, तर लोकल भेराइटीको परेछ कि साथीहरू। हेर्नु न, यस्तो अग्लो भइसकेको छ कि यसको प्लान्ट। फुल चाहिँ मिठो कलरको नै फुलेको छ। अब यसमा यति ठुलो कोपिला लागेको छ साथीहरू। यता छ फेरि यो पनि एकदमै मिठो कलरको फुल फुल्छ कि। यसको पनि त्यति साह्रै प्लान्ट चाहिँ अग्लो हुँदैन, यस्तो बुस्सी भइसकेको छ, यसमा पनि फुल चाहिँ फुलेको छैन। यो फेरि ओरेन्जमा व्हाइट मिक्स भएको फुल छ कि साथीहरू, यो पनि लोकल भेराइटीको नै हो। फुल चाहिँ एकदमै ठुलो गुच्छामा फुल्छ कि लोकल भेराइटीको फुलहरूमा चाहिँ। यसको पनि प्लान्ट एकदमै बुस्सी भएको छ, एकदमै राम्रो छ कि प्लान्ट। यसै गरी यता छ फेरि यो पनि अग्लो नै भएर जान्छ, रेड कलरको डबल पेटलको फुल फुल्छ कि यसमा चाहिँ, एकदमै मिठो रेड छ कि यसको फुल। फेरि मेरो गार्डनमा साथीहरू लगभग 20-22 वटा कलरको यो जिरेनियमको फुलहरू छ होला कि, हाइब्रिड लोकल गरेर, तर मलाई अझै पनि पुगेको छैन कि। नयाँ नयाँ भेराइटीको पाएँ भने चाहिँ अझै एड गर्न चाहिँ मन लागेको छ। रोज भेराइटीको त मसँग प्लान्ट एउटा मात्रै छ, रोज भेराइटीको पाएँ भने चाहिँ अझै मैले 2-3 वटा कलरको चाहिँ एड गर्न मन लागेको छ। फुल चाहिँ जति भए पनि पुग्दैन के साथीहरू। आजभोलि त नर्सरीमा झन् यसको धेरै नै भेराइटीहरू पाउन सकिन्छ नि त, जुन फुल देखे पनि ल्याएर रोपौँ रोपौँ जस्तो चाहिँ लाग्छ कि साथीहरू। अहिले चाहिँ मेरो गार्डनमा मैले यति फुललाई चाहिँ एड गरेकी छु। यो जिरेनियमको केयर टिप्सको बारेमा चाहिँ मैले अगाडि पनि भिडियोहरू त बनाएकी छु। यसलाई चाहिँ हामीले जाडोको समयमा चाहिँ एकदमै धेरै घामले भेट्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। गर्मीको समयमा चाहिँ त्यति साह्रै घामले भेट्ने ठाउँमा चाहिँ राख्न मिल्दैन। अनि बर्खाको पानीबाट चाहिँ एकदमै धेरै जोगाउनु पर्ने हुन्छ कि यो फुलहरूलाई। यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ हामीले बर्खाको पानीले भेट्ने ठाउँमा राख्यौँ भने चाहिँ सधैँ जसो पानीहरू परेर यसको डाँठहरू कुहिएर प्लान्ट खराब पनि हुने गर्छ। त्यसैले चाहिँ बर्खाको पानीले भेट्ने ठाउँमा चाहिँ खासै राख्न मिल्दैन के साथीहरू। अर्को भनेको यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ अब फागुन लागे साथीहरू, फागुन लागेसँगै चाहिँ यसमा चाहिँ किराहरू लाग्ने गर्छ के। अरू लाई किराहरू त्यस्तो त्यस्तो किरा त खासै लाग्दैन यो जिरेनियमको प्लान्टमा, एउटा झुसिल किरा जस्तो लाग्ने गर्छ कि, हरियो हरियो खालको किरा चाहिँ लाग्छ कि। त्यसको लागि चाहिँ हामीले इन्सेक्टिसाइडहरू चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। त्यो इन्सेक्टिसाइडले पनि खासै त्यसलाई चाहिँ काम गर्दैन साथीहरू। त्यो चाहिँ सबै पातहरूमा अनि पातहरूबाट फेरि फुलको कोपिलाहरू सबै खाने गर्छ कि। एकदमै हामीले हेरेर चाहिँ त्यो किराहरूलाई हातले नै फाल्नु पर्ने हुन्छ कि। अब मेन समस्या भनेको चाहिँ त्यो हो कि साथीहरू यो जिरेनियमको प्लान्टमा। अरू चाहिँ खासै त्यति साह्रै यसमा चाहिँ किराहरूले एट्याक चाहिँ यो समयमा एकदमै धेरै गर्छ, अरू बेला चाहिँ खासै गर्दैन कि यो प्लान्टहरूलाई। यो जिरेनियमको प्लान्टहरूमा एउटा देखिने समस्या भनेको चाहिँ यसको पातहरूमा चाहिँ हल्का हल्का कालो कालो टिकटिक पनि लाग्ने गर्छ। त्यसको लागि चाहिँ हामीले फङ्गिसाइडको स्प्रे गरेर यो प्लान्टहरूलाई चाहिँ हामीले घाम पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ कि जाडोको समयमा। त्यो कालो टिकटिक चाहिँ जाडोको समयमा देखिने गर्छ। हामीले घाम पर्ने ठाउँमा राख्यौँ र टाइम टाइममा फङ्गिसाइडको स्प्रे गर्यौँ भने चाहिँ त्यो समस्या पनि देखा पर्दैन कि। मैले पनि 1-2 वर्ष चाहिँ यो प्लान्टहरूलाई छाया छायामा नै ग्रो गरेकी थिएँ, एकदमै धेरै त्यो टिकटिक कालो कालो लागेको थियो। आजभोलि त मैले यो प्लान्टहरूलाई चाहिँ जाडो सुरु हुन थालेदेखि नै घाम पर्ने ठाउँमा राख्छु अनि त्यो समस्या नै देखा पर्दैन कि। त्यो समस्या देखा पर्ने भनेको चाहिँ अलिकति चिसो ठाउँमा राख्यौँ भने पनि हो साथीहरू। अनि तपाईँहरूले यो घाममा राख्दा राख्दै पनि त्यो टिकटिक कालो देखियो भने चाहिँ फङ्गिसाइडको स्प्रे गरिदिनु भयो भने चाहिँ त्यो हट्छ कि।
हामीले यो जिरेनियमको प्लान्टहरूलाई कसरी रोप्न सकिन्छ भन्ने सम्बन्धी चाहिँ मैले अलरेडी नै दुई तीनवटा भिडियो पोस्ट पनि गरिसकेकी छु, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। मैले चाहिँ योभन्दा अर्को भिडियो चाहिँ मैले यो जिरेनियमको रिपोर्टिङ सम्बन्धी भिडियो पनि बनाउँदैछु, त्यसमा पनि हेर्न सक्नुहुनेछ। मैले चाहिँ 1.5 महिना अगाडि कटिङहरू सारेको प्लान्ट चाहिँ एकदमै राम्रोसँग सक्सेस भएको छ। अब मैले भोलि चाहिँ त्यसलाई रिपोर्टिङ गर्छु होला, त्यो भिडियो पनि तपाईँहरूमा सेयर त गर्ने नै छु। त्यसमा पनि तपाईँहरूले चाहिँ सोइल मिक्सर कसरी तयार गर्ने भनेर चाहिँ हेर्न सक्नुहुनेछ है त साथीहरू। अब अर्को भिडियो चाहिँ मेरो रिपोर्टिङको जिरेनियम सम्बन्धी रिपोर्टिङको भिडियो हुनेछ। आजको यो भिडियो चाहिँ मैले तपाईँहरूलाई मेरो गार्डनमा भएका जिरेनियमको फुलहरू देखाउँदै देखाउँदै भिडियो चाहिँ एकदमै लामो हुन गयो साथीहरू। अर्को अर्को भिडियोमा चाहिँ मैले जिरेनियमलाई कसरी केयर गर्न सकिन्छ, अब आउने सिजनको लागि चाहिँ हामीले यो जिरेनियमको प्लान्टहरूमा चाहिँ के के गर्नुपर्छ भन्ने भिडियो पनि अर्को भिडियोमा अपलोड गर्नेछु। अब योभन्दा पछाडि चाहिँ मैले जिरेनियमको एउटा रिपोर्टिङको भिडियो पनि ल्याउँछु, अनि फेरि जिरेनियम सम्बन्धी केयर टिप्सको डिटेल भिडियो पनि ल्याउने छु साथीहरू। आजलाई चाहिँ मैले मेरो जिरेनियमको फुलहरू मात्रै देखाएँ। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। तपाईँहरूले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.